नमस्कार। कोभिड-19 अर्थात् कोरोना विश्वलाई आतङ्कित बनाइरहेको एउटा महामारी। विश्वभरको जनजीवन र अर्थतन्त्र प्रभावित पार्ने कोरोनाले विश्वलाई सङ्कटग्रस्त बनाइरहँदा हाम्रो देशमा भने मौका छोप्नेहरू सलबलाइरहेका छन्। मास्क र सेनिटाइजरको माग बढ्दा मौका छोपेर कालो बजारी मार्फत कमाउन व्यवसायीबीच तीव्र प्रतिस्पर्धा देखिँदा सरकारका मन्त्री, विभागीय हाकिम र केही नेता रिझाएर कमाउनुपर्छ भन्ने ठेकदारहरूकै सक्रियता। कोरोनाको पहिचान गर्न अनि सुरक्षा साधनका लागि नभई नहुने स्वास्थ्य सामग्री खरिद प्रक्रियाको टेन्डरमा अर्बौं घोटालाको चर्चा चलिरहँदा सरकार आफैले सम्झौता रद्द गरेर कमजोरी थियो कि भन्नेहरूलाई थप शङ्का गर्ने बल दिएको छ। एउटाले गल्ती गर्दा खबरदार भन्नुपर्नेहरू ठिक छ, उहाँ इमान्दार राम्रो, विरोधका लागि विरोध गर्नेहरू खबरदार भन्दै चोरको साक्षी बनेर आफूहरूलाई पनि चोरको कित्तामा उभ्याउन प्रतिस्पर्धा गर्ने अनि रोगलाई जितेर देश अनि जनतालाई सुखी र समृद्धि बनाउनु छ भन्ने प्रधानमन्त्री यस्तै स्वार्थीहरूको झुन्ड बोकेर आदर्श छाड्ने प्रधानमन्त्रीज्यू, America, Italy, Spain, Germany, France, Bharat लगायत स्वास्थ्य क्षेत्रमा अब्बल देशलाई नै सङ्कटमा पार्ने कोरोनाको महामारी रोक्न तागत हामीमा पक्कै छैन। यसलाई आउनबाट छेक्न गरिएको लकडाउनको प्रयास सकारात्मक भए पनि केही सङ्क्रमित भित्र आएर जोखिमलाई हामी आफैले बढाएका छौँ। त्यही पनि थप सङ्क्रमण रोक्नमा देशले सामर्थ्य अनुसार कदम चालिरहेको छ। विकास निर्माणमा ठुलो रकमको खरिद प्रक्रिया अनि ठेक्का पट्टामा कमिसन, अझ भनौँ घुससँग उठबस गर्नेहरूले यो सङ्कटको घडीमा समेत नाङ्गो नाच देखाउँदा तपाईँ नदेखे जस्तो गरेर बसिदिने कि सक्नेका लागि लुट्न छुट भन्नु पर्यो, होइन भने सुशासन र सदाचारको आफ्नो प्रतिबद्धता कार्यान्वयनमा कठोर भएर लाग्नु पर्यो। तपाईँ स्वार्थी नहुनुहोला, तर तपाईँले बोक्ने ठाउँ दिने स्वार्थ समूहले तपाईँको केही उचो भएको छवि गिराएको आम नागरिकका लागि असह्य हुनेछ। 6 जनामा देखिएको कोरोनाको सङ्क्रमण थप व्यक्तिमा फैलिनबाट रोक्न राज्य सफल बनोस्। तपाईँ हामी आफू पनि बचौँ र अरूलाई पनि जोखिमबाट बचाउन सहयोगी बनौँ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्डा समाधानको सारथी भन्ने कार्यक्रम जनताको जिलास। म दीपक खर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
बहिनीको र मेरो चाहिँ शरीर हातगोडै सबै जिउै लुलो। मेरो मिसेसको चाहिँ आजभन्दा 4 वर्ष अगाडि 81 टाउको दुखेर चाहिँ आँखा बन्द भएको।
पहिला तगडा थियौँ पहिला, अनि के भयो होला हामीलाई अलिकता यो शरीरमा शक्ति नआउने कि बल नआउने हिँड्दा हिँड्दा के के होला हामीलाई आजभन्दा भोलिभन्दा घट्दै जाने घट्दै जाने।
मन रुन्छ है, पीडा हुन्छ है, मन रुन्छ है।
हजुर सोध्यो भने त।
पसलमा गएर सामान ल्याउन सक्दैन, दुःख कठिन छ नि, अब के गर्ने।
अहिले स्वास्थ्य अब नगरपालिकाले गर्ने भने अहिलेसम्म केही पनि गरेको छैन। न नगरपालिकाले औपचारिक विज्ञप्ति निकालेको छ, न वडाले निकालेको छ। अब यहाँ त त्रासित भयो।
उहाँहरूलाई सम्मानसहित राज्यले व्यवस्था गरेको ठाउँमा उचित तरिकाले राख्नु पर्दछ भन्ने कुरो हामीले माग गरेका छौँ। यदि त्यस्तो भएन भने यहाँ नराम्रा घटना पनि हुन सक्ने भन्ने कुरो हामीले बाहिरका जनमासबाट सुनिसकेका छौँ।
तरकारी बजार अगाडिको यो भिडभाडलाई प्रशासनले छिटोभन्दा छिटो हटायोस्।
स्वागत छ कार्यक्रम जनताको जिलासमा। आज हामी परिस्थितिजन्य कारणले झेल्नु परेको लकडाउन भुलाउने एउटा परिवारको हृदय विदारक लकडाउन जीवन कथाबारेको सामग्री प्रस्तुत गर्दैछौँ। लकडाउनका बेला सप्तरीबाट काठमाडौँ आइपुगेका 13 जना इन्डोनेसियन नागरिक 3 ठाउँबाट लखटेसँगै गोप्य स्थानको क्वारेन्टाइनमा राखिएको बारेको रिपोर्ट र सरकारकै कारण किनमेलको भिडभाडसँगै बढेको जोखिम बढेको रिपोर्टसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ।
तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। तपाईँका समस्या र गुनासोलाई हामी उच्च प्राथमिकता दिनेछौँ। अब पहिलो विषयको कुरा गरौँ। लकडाउनको आम नागरिकमा समस्या नपारोस् भन्दै राहत प्याकेज, तर वर्षौँदेखि लकडाउनभन्दा कष्टकर जीवन बाँचिरहेका परिवार पनि छन् हाम्रो समाजमा। उनीहरूको पीडा र गुजारामा स्थानीयले केही चासो देखाए पनि सरकारले भने भत्ता बाहेक कुनै सहयोग गरेको छैन। परिवारका सबै सदस्य शारीरिक रूपमा अशक्त भएको एउटा परिवारको विगत र वर्तमानको दिनचर्या समेटेको यो रिपोर्ट हेरौँ। यी हुन् केदार प्रसाद भट्ट। उमेरले 46 वर्ष कटेका भट्ट शारीरिक रूपमा अशक्त छन्। उनको सहारा बनेको छ त केवल यही व्हिलचेयर। यही हो उनको साथी पनि। शारीरिक रूपमा अशक्त भए पनि उनीमाथि ठूलो जिम्मेवारी छ। भट्ट आफू त अपाङ्ग छन् नै, उनको काँधमा दुई शारीरिक अशक्त 50 वर्षीय आफ्नै अर्धाङ्गिनी शारदा खनाल भट्ट र 39 वर्षीय भगवती भट्टको हेरचाह र पालन पोषणको जिम्मेवारी छ। भट्ट परिवारको दैनिकी र दिनचर्या निकै कठिन, कष्टकर र हृदय विदारक छ। यो हेरौँ। हो, हामीले यस कार्यक्रममा आम जनताका सरोकारका मुद्दालाई उठान मात्रै गर्दैनौँ, समाधानका लागि पहल पनि गर्छौँ र सम्बन्धित निकायसम्म पनि त्यहाँको अवस्थाबारे जानकारी गराउँछौँ। यति बेला विश्वभर कोरोनाको त्रास, यसबाट, यो सङ्कटबाट, यो महामारीबाट बच्नका लागि विश्व नै लकडाउन र सावधानी र सतर्कता अपनाइरहेको अवस्था छ। यस्तो बेलामा हाम्रो मुलुकमा पनि यति बेला हाम्रो मुलुक पनि लकडाउनको अवस्थामा छ र आज हामी एउटा यस्तो कथा, एउटा यस्तो परिवारको कथा लिएर तपाईँहरूमाझ आएका छौँ जो कि उनीहरूको जीवन यो लकडाउन केही समयका लागि होला, तर यो परिवारको जीवन सधैँका लागि लकडाउनको अवस्था जस्तै छ भन्दा फरक नपर्ला। धादिङ जिल्लाको गल्छी गाउँपालिका वार्ड नम्बर 3 आमडाँडाका भट्ट परिवार केही वर्षसम्म त हाँसी खुसी बाँचिरहेका थिए। 16 वर्षको उमेरमा मस्कुलर स्कर्बी नामक वंशाणुगत रोगबाट केदार प्रसाद पीडित बन्दै गर्दा अकस्मात टुरी महिला उनको जीवनमा प्रवेश गरिन्, त्यो पनि दुलहीको रूपमा, जो थिइन् शारदा खनाल।
शारदाको कोही पनि नभएकाले उनले केदारलाई स्वीकार गर्दै बिहे गरिन् र बाचा कसम खाएर सँगै जिउने मर्ने भन्दै सहित सपरिवार धादिङमा बस्न थाले। तर विडम्बना, उनीहरूको जीवनमा खुसी धेरै समय टिक्न सकेन। केदार प्रसादलाई मस्कुलर स्कर्बी रोगले च्याप्दै गयो र उनी शारीरिक रूपमा अशक्त भई व्हीलचेयरको सहारा चाहिने अवस्थामा पुगे। एकातिर उनको परिवारका सदस्यहरूमध्ये उनकी बहिनी पनि 17 वर्षकी उमेरमा पार्किन्सन रोगबाट ग्रसित बनिन् र शरीरको तल्लो भाग केही पनि नचल्ने भएपछि भट्ट परिवारमा थप दुःख थपिन थाल्यो। यतिन्जेलसम्म त जेनतेन भट्टकी श्रीमती शारदा खनाल भट्टले गाउँमै किराना पसल सञ्चालन गरेर सबै परिवार धान्ने अवस्था थियो। रोगी श्रीमान र नन्दको स्याहार सुसारमै शारदाले अधिकांश समय व्यतीत गर्नुपर्ने अवस्था झन्झन बढिरह्यो। दैवको नियति भनौँ या लक्ष्मीप्रसाद देवकोटाले भने झैँ दुखीको घरमा मात्र तेरो बास हुने भए हे भगवान मलाई अझ दुःख दे भन्ने उक्ति। भट्ट परिवारमा 2072 सालको महाभूकम्प यस्तै नियति बनेर आयो। सोही वर्ष भट्टकी अर्धाङ्गिनी तथा उनको परिवारको खम्बा बनेकी शारदा जलबिन्दु रोगले च्याप्यो र उनी आँखा देख्न नसक्ने गरी अन्धो बनिन्। तीनजनाको सिङ्गो परिवार पूर्ण रूपमा अशक्त र अपाङ्ग बन्दा उनीहरूले साँचेका हजारौं सपनाहरू भत्ताभुङ्ग भएका मात्रै छैनन्, जीवनयापन नै कठिन बनिरहेको छ। जेठा दाइले अंश समेत नदी औँल्याउँदा र भाइले समेत वास्ता नगर्दा केदारको संसार झनै शून्य बन्यो। सबैतिरबाट अभाव र समस्यामा परे पनि उनले हिम्मत हारेनन्। जलबिन्दुको शिकार बनेकी श्रीमतीलाई औषधि उपचार गर्ने कसम खाँदै गाउँ छाडेर राजधानी पसे। 2073 सालमा राजधानी पसेका उनको परिवारले सुरुवाती 3 महिना कुनै सामाजिक संस्थाको आश्रय पाए पनि भने जस्तो सहयोग मिलेन। 4 वर्ष पहिलेदेखि उनको परिवार ललितपुर जिल्लाको ललितपुर महानगरपालिका वार्ड नम्बर 29 मा बसिरहेको छ। हुन त उनको परिवारलाई स्थानीय तहले जिल्लामा अपाङ्ग अशक्त भत्ता दिइरहेको छ र त्यसैका भरमा यहाँ मासिक 7,500 भाडा तिरेर बस्ने आँट आएको छ। यतिले मात्रै आफ्नो परिवारको पालन पोषणमा निकै कठिन भएको केदार प्रसाद बताउँछन्।
बहिनीको र मेरो चाहिँ शरीर हातगोडै सबै जिउै लुलो। मेरो मिसेसको चाहिँ आजभन्दा 4 वर्ष अगाडि 81 टाउको दुखेर चाहिँ आँखा बन्द भएको। अनि त्यो उपचार गर्नलाई अब मेरो घरमा अब हामी गरिब परिवार, अनि कोही पनि सहारा दिने कोही पनि नभए आमाको सहारा र त्यही मिसेसको सहारामा हामी पनि बसेका थियौँ। 81 उसको आँखा टाउको दुखेर आँखा बन्द भयो। अनि त्यस कारणले हामीले उसलाई उपचार गराउन ल्याउन सकेनौँ। अब म पनि अब घरमा थलिरह, अनि गाउँघरमा हामीले सहारा पाएनौँ, अनि उपचार गर्न ल्याउन सकेन। अनि पछि त्यस्तै गुहार्दै गुहार्दै कसैलाई गुहार्दै ल्याउनु मलाई यस्तो भयो उस्तो भयो भन्दा भन्दै 10-15 दिन बित्यो। 10-15 दिन बितेर बल्ल बल्ल काठमाडौँ ल्याएर आँखा हस्पिटलमा जाँच्दाखेरि त नसा सुक्यो, अब उपचार हुँदैन। एक हप्ता अगाडि मात्रै हामीले देख्न पाए भए उहाँको अलिकति एउटा आँखा भने पनि हामीले जोगाइदिन सक्छौँ। उहाँले जिन्दगीभर भेट्न सक्नुहुन्थ्यो, अब उहाँले जिन्दगीभर सक्नुहुन्न भनेर त्यो भन्यो। हामीले चाहिँ यस्तै भएर गरिबी भएर चाहिँ हामीले उपचार पाएनौँ र हाम्रो साह्रै अवस्था नाजुक भएको हो। त्यस्तै हुँदै जाँदाखेरि अब कृष्ण कँडेल सरको सहारामा चाहिँ हामी तैपनि आँखा उपचार हुन्छ कि भनेर 4 वर्ष अगाडि उहाँले पहल गरिदिनु भएको थियो र हामीलाई धेरै प्रकारको औषधि उपचारहरू पनि उहाँले गरिदिनु भयो, सहयोग मगाएर, तर हुन सकेन। अब आज यस्तै
अहिले कसरी जीवनयापन गरिरहनु भएको छ तपाईँहरूको? आम्दानीको स्रोत भनौँ, अब केही गर्न सक्नुहुन्न तपाईँहरू होइन, कसरी चाहिँ दैनिकी जीवन गुजारा भइरहेछ तपाईँहरूको?
अब अहिले यस्तै हो। अब हाम्रो आम्दानीको स्रोत भने केही पनि छैन। यस्तै वरपर छिमेकीहरू यहाँ आएर बसेका छौँ। कसैले एक मुठी साग दिनुहुन्छ, कसैले एक मानु चामल पनि दिनुभएको छ, कसैले आधा बोरा चामल पनि दिनुभएको छ, उहाँहरूको आफ्नो गच्छे अनुसारको।
त्यसै गरी गुजारा चलाइरहेका छौँ। अब यही सहयोगी मनहरूबाटै हामीले अलिअलि आजसम्म खाइरहेका छौँ।
आँखा नदेख्ने श्रीमतीले खाना बनाउँछिन्, हिँड्न नसक्ने बहिनी र व्हिलचेयरको सहारामा बाँचेका भट्टले त्यही खाना खान्छन् र गुजारा धान्छन्। हाम्रो टिम त्यहाँ पुग्दा भट्ट परिवार खानपानको बन्दोबस्तीमा जुटिरहेका थिए। यो पनि हेरौँ। यसरी अशक्तताको जीवन बाँचिरहेका भट्ट परिवारलाई स्थानीय बासिन्दाको साथ र सहयोगले भने निकै हौसलाएको छ।
छिमेकी भएको नाताले अब विभिन्न उहाँहरूको चाहिँ दैनिकी खानेपानी, खाना पकाउने विभिन्न कुरामा के अरे कुनै बेला समस्या हुँदाखेरि मैले छिमेकीको नाताले मेरो मिसेसले खानेपानी ल्याइदिने अनि शारीरिक कुराहरूमा सहयोग गर्ने गर्छ र साह्रै कष्टकर जिन्दगी बिताइरहेको अवस्थामा यो प्राइम टिभीको न्युज मार्फत हेरिरहनु भएका साथीहरूले हृदयदेखि समाजसेवा र सहयोग गर्न चाहनुहुने महानुभावहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
स्थानीयको साथ र सहयोग अनि हौसलामा बाँच्ने आँट बढे पनि पीडा भने मन थाम्न नसक्ने खालको छ भट्ट परिवारसँग। एउटा सानो स्टुलमा घिसिरहेकी बहिनीको बलिन्धरा आँसु र जलबिन्दुकी शिकार भएकी श्रीमतीको आँसुले हामी सबैलाई पीडाभूत गरायो।
म त सुतेर उठ्न पनि सक्दिनँ, कहीँ जान पनि सक्दिनँ, यत्तिकै अर्काले राखिदियो भने बस्न चाहिँ सक्छु, नत्र केही गर्न पनि सक्दिनँ।
भनेको कसरी उठाएर राखिदियो भने सक्नुहुन्छ तपाईँ हिँडडुल गर्न?
होइन, हिँड्न के अरे उठाएर टुक्रुक्क राखिदियो भने चाहिँ टुक्रुक्क बस्न चाहिँ सक्छु, अर्को गर्न चाहिँ सक्दिनँ।
कस्तो हुन्छ यस्तो जिन्दगी यापन गर्दाखेरि, कस्तो पीडा हुन्छ तपाईँहरूलाई?
अब त्यो त भन्नै हुँदैन, त्यो सम्झिँदा त आफैलाई रुनु मन लाग्छ, आफ्नो जिन्दगी देख्दा आफैलाई दुःख लाग्छ।
कसरी भयो यस्तो?
यो अब त्यसै आफसे आफ त्यत्तिकै भएको, हिँड्दा हिँड्दा पहिला तगडा थियौँ पहिला, अनि के भयो होला हामीलाई अलिकता यो शरीरमा शक्ति नआउने कि बल नआउने, हिँड्दा हिँड्दा के के होला हामीलाई आजभन्दा भोलिभन्दा घट्दै जाने घट्दै जाने।
मन रुन्छ है, पीडा हुन्छ है, मन रुन्छ है।
हजुर सोध्यो भने त
अहिलेसम्म कसैबाट सहयोग भएको छ या छैन, के छ तपाईँहरूको? हुन त यहाँ बस्नु भएको छ, यो भाडामै बस्नुभयो तपाईँहरू, नरुनुहोस् तपाईँहरू, नरुनुहोस्। पक्कै पनि जुन खालको सहयोगले अहिले तपाईँहरूको जीवनयापन भइरहेको छ, हामीले पनि तपाईँहरूको चाहिँ यो जीवनमा तपाईँहरूको यो पीडालाई आम दर्शकमा पुऱ्याएर के सक्छौँ भन्ने मुख्य हाम्रो उद्देश्य हो र सम्बन्धित निकाय जुन वडा अन्य निकायहरू छन् उहाँहरूसम्म ध्यान पुगोस् भन्नका लागि यहाँ आएका छौँ। कमजोर नठान्नुहोस् आफूले आफूलाई, धेरैको माया धेरैको साथ सहयोग भएर नै तपाईँहरू यहाँ अहिलेसम्म यसरी खुसियाली साथ रहनुभएको छ पीडाका बिचमा पनि। जस्तै कोही कतैबाट सहयोग के छ पाउनु भएको छ कि छैन?
सहयोग त अलिअलि आइरहेको थियो अस्ति नै, यही सहयोगले त खाइरहेको छौँ हामी अहिलेसम्म त। हेरी अहिले चाहिँ त्यति छैन।
अहिले यो लकडाउनले गर्दाखेरि बाहिरबाट अलिअलि आउने यताउति सबै बन्द भयो भन्नु खोज्नुभयो।
सहयोगले त अब यही सहयोगले हामी 4 वर्ष भयो यो घरमा आएर बसेको, अलिअलि त सहयोग नभए भए त हामी बाँच्नै सक्दैन। हाम्रो गर्ने मान्छे कोही पनि छैन, हामी यही 3जना मात्रै हो। घरमा आमा हुनुहुन्छ, आमा नि केही गर्नु सक्नुहुन्न।
यहाँका स्थानीयले पनि सहयोग गर्नुभएको छ हजुरहरूले?
यहाँको स्थानीय धेरै नै सहयोग गर्नुभएको, यहाँको स्थानीयले सहयोग नगरे भए त हामी यहाँ बस्नै सक्दैन थियौँ नि।
हजुर, जस्तै अहिले यहाँ तपाईँहरू बसिरहनु भएको छ यो ललितपुरको हरिसिद्धि वडा नम्बर 28मा होइन, वडा नम्बर 28 29मा, वडा नम्बर 29मा बसिरहनु भएको छ। के के समस्या भोगिरहनु भएको छ हजुरहरूले यहाँ, जस्तै आफ्नो दैनिकी जीवन चलाइरहँदाखेरि कस्ता कस्ता समस्याहरू अहिले भोगिरहनु भएको छ?
सबै थोकको दुःख भइरहेछ नि, अब उठाउन सुताउन गाह्रो भइरहेछ।
पकाएर खान दिनै गाह्रो भए, कहिले हात पोल्न जान्छ, कहिले अब पानी ततायो पानी उतार्न जाँदा खुट्टामा परेर खुट्टा पोल्न जान्छ। पानी ल्याउन सक्दिनँ, सहारा बिना म पानी ल्याउन सक्दिनँ, अरूहरूलाई नै पानी ल्याइदिनु भन्नुपर्छ, पानी भरिदिनु भन्नुपर्छ। पसलमा गएर सामान ल्याउन सक्दैन, दुःख कठिन छ नि, अब के गर्ने, दुःख त साह्रै दुःख भोगिरहेको
के भन्न मन लाग्छ अहिले टेलिभिजन हेर्नुभएका दर्शकलाई? यहाँ सरकारका मन्त्री, ठुला मान्ने गर्ने व्यक्ति र आम सर्वसाधारण सबैले हेरिरहनु भएको छ टेलिभिजन। के भन्न मन छ तपाईँहरूको परिवारले चाहिँ के आग्रह गर्न मन छ? तपाईँहरू जस्तो धेरै हुनुहुन्छ यस्तो दुःख पाउने, तपाईँहरू त्यसमध्ये एक तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू जस्तै दुःख पाउनुभएका अरू नागरिक पनि, अरू बुवा आमा पनि, अरू दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। के भन्न मन छ?
देश विदेशमा बस्ने दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई मेरो हार्दिक के अरे नमस्कार छ। उहाँहरूले सहयोगबाटै हामीलाई अहिलेसम्म यहाँ 4 वर्ष बित्यो, बाँच्ने आधार चाहिँ त्यही नै बनाइदिनु भएको थियो। अहिले यो लकडाउनले गर्दाखेरि हामीले केही सहारा पाएनौँ, आउने पनि आएन, सहयोग पनि आएन। यहीँ छरछिमेकमा बस्ने दिदीबहिनी दाजुभाइहरूले यसो कहिलेकाहीँ तरकारीहरू ल्याइदिनुहुन्छ, कहिलेकाहीँ यसो एक दुई माना भने चामल यसो आधा बोरा चामल भनेर ल्याइदिनुहुन्छ, त्यही खाएर बसेका छौँ। साह्रै दुःख कठिनले बसेका छौँ। उहाँहरूलाई सधैँ
कस्तो पीडा हुन्छ आमा यसरी जीवन जिउनु पर्दाखेरिको पीडा कस्तो हुँदो रहेछ?
भन्नै साध्यै छैन, भन्नै सक्दिनँ। अन्धकारको जीवन बिताउन साह्रै गाह्रो हुँदो रहेछ।
शब्द छैन।
हजुर, मुटुमा गाँठो परेर आउँछ, बोल्नै सक्दिनँ।
खाना तपाईँले बनाउनुहुन्छ?
हजुर, छामेको भरमा बनाउँछु।
छामेको भरमा खाना बनाउनुहुन्छ, दुईजनालाई खाना बनाएर खुवाउनुहुन्छ, हात पोल्दैन, कहिलेकाहीँ काट्दैन?
हजुर, हुन्छ नि, जम्मा यो सबै पत्र पत्र गइसक्यो, हेर्नु हात यस्तो फुट्यो तातोले।
भट्टको आत्मविश्वासलाई भने जति सम्मान गरे पनि कमै हुन्छ। शारीरिक रूपमा अशक्त रहेका भट्टले खाना बनाउन लागेकी आँखा नदेख्ने श्रीमतीलाई व्हिलचेयरमा बसेर यसरी सिकाउँछन्। तर टुरी शारदाले आँखा नदेखेकै कारण ग्यास बाल्दा र खाना बसाउँदा आफ्ना हात पोलिएको हृदय विदारक अभिव्यक्तिले हामी सबैलाई रुवाउँछ। कसरी बनाउनुहुन्छ खाना?
छामेर बनाउने, छामेर बनाउने, छामेर बाल्ने। उहाँले हेरिदिनुहुन्छ कहिले बल्या नबल्या,
भनेको उता दाइले चाहिँ हेरिदिनुहुन्छ ग्यास बल्यो कि बलेन, तपाईँले चाहिँ अन्दाजको भरमा बाल्नुहुन्छ।
अन्दाजको भरमै पकाउने, अन्दाजकै भरमा बाल्ने, पकाएर छामेको यस्तै बाले बल्यो कि बलेन भनेर यसरी छाम्नु गयो हात पोल्नु पुगिहाल्छ। कतिपल्ट त्यसरी छाम्दा छाम्दा पोलिरहे, के गर्नु।
यो सटर भएको कोठा रहेछ। अनि आजको खाना पाकिसक्यो?
पकाएको छैन, दाल चाहिँ पसालेको थिएँ, अनि तपाईँहरू आउनुभयो भनेर निभाइदिएँ, फेरि आउनुभयो भनेर निभाइदिएँ। दाल पाक्यो, अनि अब यो खन्याउने अनि त्यहाँबाट चाहिँ पकाउने।
बस यहाँ चाहिँ हजुरहरू यहाँ को को हजुर र दुईवटा कोठा छ कि कति? यो एउटा कोठा मात्रै हो?
कोठा दुईवटा छ।
दुईवटा कोठा छ।
हजुर
यो चाहिँ खाना बनाउने, यहाँ खाना बनाउनुहुन्छ, पकाउनुहुन्छ। अन्त कता छ तपाईँलाई यो जस्तै लाउने बस्ने कुराहरूको अभाव छ कि छैन अहिले? के छ यो जुन लगाउने बस्नका लागि आवश्यक पर्ने सामग्रीहरू, खाना बस्नका लागि चाहिँ खानाको कुरा त अब भनौँ अभावै भयो, यो जस्तै लुगाहरू, डसनाहरू, सिरकहरू, ओढ्ने ओछ्याउने अभाव छ कि छैन?
हजुर। अब ओढ्ने ओछ्याउने यही एकल सरो छ, त्यही हो। अरू त अब लाउने लुगा नि एक एक सरो सबैलाई छ हामीलाई, अरू त छैन। अब खै साबुनहरू हात धुने भन्छ, अब खै केही सुविधा छैन, सुविधा केही पाएन। अब यसो अब यो
वडाबाट यहाँ आएर अहिले राहत बाँड्ने भनेको छ, वडाबाट तपाईँहरू त यहाँबाट जान पनि सक्नुहुन्न, वडासम्म फर्म भर्न पनि सक्नुहुन्न होइन? तपाईँको चाहिँ श्रीमानको अनि बहिनीको हातै के अरे शरीर नै चल्दैन, तपाईँ आफै पनि देख्न सक्नुहुन्न। यो फर्म भरेर राहत दिनका लागि वडाबाट वडाका मान्छेहरू यहाँ आउने, तपाईँहरूलाई राहत साथ दिने, तपाईँहरूलाई यसो हेरविचार गर्ने, त्यस्तो केही गर्नुहुन्न?
केही पनि छैन, केही गरेको छैन।
वडाले त हामीलाई त त्यस्तो मान्छे मेरो वडामा नै छैन, कसले कहाँबाट आएर बस्या भनेर भन्यो अरे। अब के थाहा अब मैले त सुनेको छैन, अब त्यही भन्ने जवाफ दियो भनेको थिएँ, अरूले भनेको सुने।
अर्को कोठा कहाँ छ? अर्को कोठा देखाउनुहोस् न। दर्शकबिन, यसरी उहाँ चाहिँ यो छाम्दै महसुस गर्दै मन्दिर पनि रहेछ, पूजाआजा पनि गर्नुहुँदो रहेछ है।
यसो अब भगवान् त सम्झिन पऱ्यो नि होइन र, मान्छेको जुनी भएपछि।
यो सबै अरू सबैको सहयोगमा आएको हो यो अलिकति कम्तीमा बस्नका लागि। जस्तै अब यो भाडा कति तिर्दै आउनुभएको छ तपाईँहरूले महिनाको?
7,500। हजुर।
अनि कसरी यो अरूबाटै आएको सहयोगमै त होला है?
हजुर, अरूले बाहिरबाटै आएको सहयोगमा अनि त्यही भत्ताको पैसा।
तपाईँहरूको भत्ताको कति आउँछ तपाईँहरू तिनजनाको?
दाजुबहिनीलाई 2-2 हजार के अरे अहिले बढायो भने 3-3 हजार दिन्छ होला, थाहा छैन। मलाई 1600 दिन्छ। पहिला 600 दिन्थ्यो, अहिले 1600 दिन्छ भने अब थाहा छैन। त्यही पैसा अब ल्याएर राम्रोसँग हामीले केही ल्याएर किनेर ल्याएर खान नि सकेको छैन, खान नि पाएको छैन, कोठा भाडा तिर्दै ठिक्क हुन्छ। अनि के गर्नु,
गाह्रो छ जिन्दगी चलाउनलाई।
सबै गाह्रो छ।
कति वर्ष हुनुभयो तपाईँ?
28 सालको हो, कति हो, 28।
अनि छोराछोरी हजुरहरूको कोही हुनुहुन्न? हजुरहरू श्रीमान श्रीमती अनि
हजुर हजुर।
अनि आफन्तहरू भनौँ अब हजुरको माइती पक्ष, घर पक्ष,
मेरो माइतमा कोही नै छैन, कोही छैन, म एक्लो टुङ्गो हो, कोही छैन, सबै।
माइतमा कोही हुनुहुन्न?
हजुर, कोही नहुन्न, म सानो सानो।
हजुर टुङ्गो।
हजुर।
टुङ्गो नबन्नुहोस्, हामी सबैजना साथमा छौँ, यसरी आइरहेका छौँ। आफूले आफूलाई एक्लो महसुस नगर्नुहोस्। अनि घरतिर यता श्रीमानपट्टिको घरतिर कोही हुनुहुन्न?
घरतिर सासु आमा हुनुहुन्छ, अनि सासु आमा पनि अपाङ्ग हुनुहुन्छ।
अनि जेठाजुहरू, देवरहरू,
अनि जेठाजु, एउटा जेठाजु हुनुहुन्छ छुट्टिएर गएको, हामीलाई हेर्दैनन्, वास्ता गर्दैनन्।
देवरहरू
अनि एउटा कान्छो देवर छन्, सानै छन्, उनको नि जागिर भत्ता केही छैन, खेती किसान गरेर खाने हो, खेती पनि हुँदैन, उनको बालबच्चा पाल्नै गाह्रो भएको उनलाई।
कुन ठाउँमा हुनुहुन्छ जेठाजुहरू, देवरहरू?
धादिङमै हुनुहुन्छ।
कुन गाउँ धादिङको?
बाबुले चाहिँ आमालाई
धादिङको कुन गाउँ हो?
कल्लेरी गाउँ, गल्छी गाविस भनौँ न।
लकडाउन जस्तै गरी जीवन गुजारा धाइरहेको भट्ट परिवारको वास्तविकता कैद गर्न हाम्रो टिम पुगेको खबरसँगै ललितपुरका स्थानीय सरोज डङ्गोल राहतसहित भट्ट परिवारको डेरामा पुगेका थिए।
उहाँहरूलाई चाहिँ यो चामल भयो, चिउरा भयो, नुन, दाल अनि चाउचाउ, त्यो पछि तेल, ह्यान्डवास, साबुन, रुमाल अनि मास्क, यति दिएछ।
जस्तै यो परिवारमा उहाँको शरीर चल्दैन, उहाँ आँखा देख्नुहुन्न, उहाँको बहिनीको पनि शरीर चल्दैन र उहाँहरूको चाहिँ जे जे चाहिँ जीवनयापन छ त्यो आज हामी बेलुका सार्वजनिक गर्दैछौँ। हजुरले हामीले यो समाचार सङ्कलन गर्दाखेरि जानकारी पाएर यो सहयोग गर्न यहाँसम्म आउनुभएको छ, के भन्नुहुन्छ?
अब हामीले चाहिँ यो लकडाउनमा यहाँका अब कोही पनि असहाय अपाङ्ग भोकाले चाहिँ अब रन्थनिनु नपरोस्, त्यसको लागि चाहिँ हजुरहरूले जुन पहल गर्नुभयो यहाँ अपाङ्ग असहाय व्यक्तित्वहरू हुनुहुन्छ भनेर, त्यसको लागि चाहिँ हामी यो दिनलाई चाहिँ कोसिस गरे हो। अरू पनि त्यस्ता असहाय अपाङ्गहरू छन् भने हामी चाहिँ मन खुलेर सहयोग गर्न तयार छौँ।
यो हुन त अहिले कोरोनाको त्रासदीले विश्व नै आक्रान्त बनेको छ। त्यसमा पनि भट्ट परिवारलाई सहयोग गर्नेहरूलाई नेपालमा भइरहेको लकडाउनले समस्यामा पारेको छ। सरोज डङ्गोल लगायतका मनकारीहरूले गरेको सहयोगको जति प्रशंसा गरे पनि कमै हुन्छ। यदि तपाईँहरू पनि भट्ट परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यो परिवारको कथा हामीले देखाइरहँदाखेरि केही सहयोगी हातहरू पनि आउनुभएको छ र ती सहयोगी हातले यो परिवारलाई सहयोग गरिरहनु भएको छ र केही दिन अगाडि हामीले देखाएका थियौँ प्रहरी प्रशासन र प्रहरीका विभिन्न निकायहरूलाई सहयोग गर्नुभएकै व्यक्तित्व सरोज डङ्गोलजी यति बेला हुनुहुन्छ। म यो उहाँलाई हस्तान्तरण गर्नलाई अघि साबुन छैन भन्दै हुनुहुन्थ्यो भित्र, आमाले साबुन पनि आएको छ। यो खाद्यान्नहरू यो परिवारको विषयमा हामी निरन्तर फलोअप गर्नेछौँ। अहिले बिदा माग्छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। कसैलाई बेला मौकामा आउने परिस्थितिको लकडाउन, तर केहीलाई आफ्नै भाग्यको लकडाउन। यसरी शरीर र स्वास्थ्यले साथ नदिएर पीडामा बाँचेकाहरूको सहारा बन्न तपाईँ हामीले पनि सकेको सहयोग गर्ने कि? अब दोस्रो विषयको कुरा गरौँ। सप्तरीबाट पास बोकेर 13 जना इन्डोनेसियन नागरिक काठमाडौँ आएको विषय यति बेला चर्चा र बहसमा छ। माछापोखरी स्थित मस्जिदमा बस्ने योजना सहित आएका यी नागरिकलाई आवश्यक समन्वय बिनै काठमाडौँ पठाइएको बारे सरकारले सोधीखोजी गर्ला नै, तर 3 ठाउँमा पुग्दा स्थानीयको विरोध झेल्नु परेका यी पाहुना अहिले भने स्थान गोप्य राखेर सुरक्षित क्वारेन्टाइनमा बसेको र व्यवस्था त्यही हिसाबले रहेको बताइएको छ। हेरौँ यो रिपोर्ट।
बुधबार सप्तरीबाट पास दिएर 13 जना इन्डोनेसियन नागरिकलाई काठमाडौँ पठाइयो। माछापोखरी स्थित मस्जिदमा बस्ने योजनासहित आएका यी नागरिक स्थानीयले विरोध गरेपछि उक्त मस्जिदमा बस्न पाएनन् र विरोध बढेपछि बालाजु प्रहरीले ललितपुरको महालक्ष्मी नगरपालिका स्थित इमाडोलमा रहेको मस्जिद पुर्यायो। बुधबार राति इमाडोल स्थित जामे मस्जिदको शाखामा पुर्याएका उनीहरूलाई अन्यत्र लैजानुपर्ने भन्दै यहाँ पनि स्थानीयले विरोध गरे।
अजिजिया जामे मस्जिद इमाडोल ललितपुरमा तपाईँको हिजो राति सप्तरी जिल्ला प्रशासन कार्यालयले 13 जना जो इन्डोनेसियन नागरिकहरू योभन्दा 2 महिना अगाडि नै आएको भनेर भनिएको छ, तर 2 महिना अगाडि नै आएका उनीहरूलाई हिजो सप्तरीबाट 13 जनालाई यहाँ यो मस्जिदमा चाहिँ सप्तरी जिल्ला प्रशासन कार्यालयले चाहिँ पासको व्यवस्थासहित यहाँ पठाएको भनेर सूचना प्राप्त भएको छ हामीलाई। र जो टोली हिजो राति नै काठमाडौँको नेपाल टारमा बस्नका लागि, नेपाल टारमा रहेको मस्जिदमा बस्नका लागि पुगेका थिए, यद्यपि त्यहाँका स्थानीयले विरोध गरिसकेपछि ती जो 13 जना नागरिक छन् ती नागरिकहरू यति बेला यो इमाडोलको यो मस्जिदमा आजिजिया जामे मस्जिदमा यति बेला बसेका छन् र उनीहरू यहाँ बसिरहेको यो सूचना पाइसकेपछि हामी यहाँ आएका छौँ।
अहिले स्वास्थ्य अब नगरपालिकाले गर्ने भने अहिलेसम्म केही पनि गरेको छैन। न नगरपालिकाले औपचारिक विज्ञप्ति निकालेको छ, न वडाले निकालेको छ। अब यहाँ त त्रासित भयो, यहाँ त इन्डोनेसिया बाहिरबाट अहिले एउटा वडादेखि अर्को वडा सिल भएको अवस्थामा इन्डोनेसियाबाट इन्डिया हुँदै सप्तरीबाट बालाजु राख्न लागेको उसलाई यहाँ ल्याएर 13 जना अहिले यहाँ लोकल बासिन्दा त्रासित भएर लगभग लगभग निस्किने अवस्था छैन। अब जति सक्दो यहाँबाट हटाउनु पऱ्यो के, किनभने यो क्वारेन्टाइनको लागि पनि होइन। ल हेर्नुहोस्, यहाँ बच्चाहरू पुरै दौडिरहेछ। अहिले सामान्य एकदमै उनीहरूको ब्लड टेस्ट गर्दाखेरि सामान्य भन्ने छ, उनीहरूको ज्वरो चेक गर्दाखेरि नर्मल्ली ज्वरो मात्रै राखेर त भएन, क्वारेन्टाइनमा राख्नुपर्ने फिक्स, यहाँ त केही छैन।
ब्लडभन्दा पनि ज्वरो चेक जाँच गरिएको थियो।
अब यो त रोग फैलिने बाहेक अरू उपाय भएन।
इमाडोलमा पनि माछा पोखरीको जस्तै विरोध भएपछि बिहिबार महानगरीय प्रहरी वृत्त सातदोबाटोको टोलीले उनीहरूलाई गोदावरी पुर्यायो। गोदावरी भिलेज रिजोर्टमा क्वारेन्टाइन बनाएर राख्ने अनुमति दिए पनि यहाँको स्थानीयले झनै विरोध गरे। गोदावरी नगरपालिकाको पहलमा भिलेज रिजोर्टमा करिब 50 जनालाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गरिएको भए पनि स्थानीयले बस्न नदिने भन्दै तोडफोडमा उत्रिन खोजेपछि यहाँ पनि उनीहरूले आश्रय पाएनन्। आफूहरूलाई असुरक्षित बनाएर कसैलाई राख्न नहुने भन्दै स्थानीयले निकै लामो समयसम्म रिसोर्ट घेराउ गरे। यो पनि हेरौँ।
नमस्ते दर्शकहरू, दिउँसोदेखि निरन्तर म लाइभमा छु र धेरैले मलाई प्रश्नहरू यो जुन दिउँसोको घटनाका विषयमा जानकारी गराइदिनका लागि आग्रह गरिरहनु भएको छ र पक्कै पनि दिउँसो जुन सप्तरीबाट आएका 3 जना जो नागरिकहरूको विषय छ, त्यो नागरिकहरूको विषय जुन इन्डोनेसियाका नागरिक 13 जना भनिएको छ र ती 13 जना नागरिक चाहिँ यति बेला महालक्ष्मी नगरपालिका पछि ती नागरिकलाई गोदावरी नगरपालिकामा रहेको यो भिलेज रिसोर्टमा लिएर आइएको छ।
गोदावरी जस्तो एउटा एउटा घना बस्ती भएको ठाउँमा बिना सरसल्लाह, बिना अहिले हामीले देखिरहेका छौँ यही होटल वरिपरि पनि धेरै ठुलो बाक्लो बस्तीहरू रहेको छ। हामीले भर्खर तपाईँहरूकै प्राइम टिभीमा सुनिसक्यो, उपमेयरज्यूले प्रष्ट हामीसँग कुराकानी छलफल भएको छैन भनेर राखिसक्नु भएको छ। मान्यज्यूहरूले सँग पनि सोद्धाखेरि कुनै छलफल भएको छैन भनी राखिसक्नु भएको छ। अहिले बाहिर सयौँ सयौँको सङ्ख्यामा जनताहरू आक्रोशित र त्रसित भइसकेका छन्। त्यसैले गर्दाखेरि तत्काल यो जो अहिले विदेशी नागरिक, इन्डोनेसियन नागरिकहरू हुनुहुन्छ, उहाँहरूलाई सम्मानसहित राज्यले व्यवस्था गरेको ठाउँमा उचित तरिकाले राख्नु पर्दछ भन्ने कुरो हामीले माग गरेका छौँ। यदि त्यस्तो भएन भने यहाँ नराम्रा घटना पनि हुन सक्ने भन्ने कुरो हामीले बाहिरका जनमासबाट सुनिसकेका छौँ।
भक्तपुर खरिपाटी बनाइदिएछ अथवा कहाँ बनाएछ उनीहरूलाई उहाँ सुरक्षित ठाउँमा राखिदिउँ क्या, होइन र? जहाँ पाए गाउँको बिचमा ल्याएर राखिदिने, अन्य ठाउँमा राखिदिने कुरो होइन नि। यो होटललाई पनि कि सरकारले भनिदिनु पर्थ्यो पहिले, त्यो हाम्रो आपस पनि सल्लाह हुनु पर्थ्यो होइन?
पहिला सल्लाह हुनुपर्थ्यो।
सल्लाह कहीँ पनि नभएपछि यहाँको जनताहरू के गर्ने, यहाँको बासिन्दाहरू के गर्ने, आवाज उठाउनुको यही होइन।
जहाँ लग्दा पनि विरोध भएपछि अहिले भने महानगरीय प्रहरी परिसर ललितपुरले सरकारवाला निकायको आवश्यक समन्वयमा सुरक्षित स्थानमा आरामदायी तरिकाले राखेको र ठाउँ सार्वजनिक नगर्ने बताइरहेको छ। हाम्रो खबर प्रसारणको उद्देश्य कुनै नागरिकमाथि विभेद होस् भन्नका लागि होइन, आफू पनि सुरक्षित बसौँ, सबैलाई सुरक्षित र सचेत बनाऊ भन्नका लागि हो। यता कोरोनाले विश्वव्यापी महामारीको रूप लिएसँगै विश्व स्वास्थ्य सङ्गठनले अहिले मुलुकमा रहेका आफ्ना र सबै राष्ट्रका नागरिकलाई समान व्यवहार गर्न भनेको छ। गैर कानुनी रूपमा बसेका विदेशीलाई पनि कोरोना महामारीभरि कुनै कानुनी कारबाही नगर्न, देश निकाला नगर्न आग्रह गरिएको छ। देश लकडाउन गरिएको यस्तो बेलामा पाहुनालाई आफ्नै स्थानमा सुरक्षित राख्नुपर्नेमा सप्तरी प्रशासनले किन कसैसँग समन्वय नै नगरी काठमाडौँ पठायो? समस्या यहीँबाट सुरु भएको छ। हामीले यसबारे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टसँग मागेको यो जवाफ पनि सुन्नुहोस्।
हामीले पत्ता लगाएको दिनभरि समाचार सम्प्रेषण गरिसकेपछि नेपाल प्रहरी गएर नियन्त्रणमा लिएर गिरफ्तार गरेर अनि उनीहरूलाई गोदावरी रिसोर्टमा लगेर राखेका छन्।
होइन, तपाईँ राज्यकै अङ्ग हो, मिडिया पनि चौथो अङ्ग भनेर भनिदिएको छ नि त। चारवटा अङ्ग भनेको राज्यका तपाईँ त्यो चौथो अङ्ग भएकोले तपाईँको पनि जिम्मेवारी हो, कर्तव्य पालना गर्नुभयो, त्यसको लागि धन्यवाद छ यहाँलाई।
प्राइम टाइम टेलिभिजनको प्रभाव देख्नुभयो नि, हामीले त 13 जना लुकेर बसेका इन्डोनेसियाका नागरिकलाई आज फेरिस्त देखाइदिउँ जनता सामु उनीहरू के गरिरहेको थिए त्यहाँ भनेर।
होइन, मैले भने नि तपाईँहरू चौथो अङ्ग हो राज्यको, तपाईँहरूको चौथो अङ्गको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यसको लागि तपाईँले देखाउनु भयो, ल्याउनु भयो, त्यसलाई तपाईँलाई धन्यवाद छ त्यसको लागि। र अनि राज्यलाई सचेत पार्ने तपाईँको जिम्मेवारी पनि हो र तपाईँले गर्ने कर्तव्य गर्नुभएको छ, आफ्नो कर्तव्यलाई पालना गर्नुभयो, त्योभन्दा ठुलो कुरो के हुन सक्छ?
केही समय अगाडि सप्तरीमा जुन मुस्लिम धर्मावलम्बीहरूको नेपालमै एउटा छुट्टै कार्यक्रम थियो, अन्तर्राष्ट्रिय कार्यक्रम, त्यसमा सहभागी हुन आएको भन्ने मैले बुझेको छु। र त्यस पछाडि क्रमशः नेपालमा चाहिँ टाइट हुँदै गयो। अब किन फर्किनु भएन उहाँहरूले जान्नुहोस्। तर भारतको त्यो चाहिँ जुन ठाउँबाट निजामुद्दिनमा भएको चाहिँ धार्मिक कार्यक्रमबाट जहाँबाट अहिले सङ्क्रमण फैलिएर भारतभरि तनावको मतलब चिन्ताको विषय, तर अरू त्यो कार्यक्रममा भाग लिएका केहीलाई चाहिँ अहिले प्रहरीले आइडेन्टिफाई गरेर क्वारेन्टाइनमा राखेको छ। त्यो कार्यक्रममा भाग लिएका 20 जना यहाँबाट गएका र 13 जना त्यही मदरसामा पढ्ने 33 जनालाई चाहिँ दिल्लीमा अहिले क्वारेन्टाइनमा राखिएको अवस्था छ।
कोरोनाको त्रासदीकै कारण काठमाडौँ आएका विदेशी पाहुना सबैतिरबाट लखेटिएपछि हामीले उनीहरूको ट्राभल हिस्ट्री केलाउने प्रयास गरेका छौँ। धार्मिक कार्यक्रममा भाग लिन नेपाल आएका 13 जना इन्डोनेसियन नागरिकमध्ये 7 जना जनवरी 21 तारिकमा साउदी अरेबिया हुँदै काठमाडौँ आएको र 6 जनाको समूह फेब्रुअरी 11मा बैंकक हुँदै नेपाल आएको देखिन्छ। अघिल्लो समूह फेब्रुअरी 8मा सप्तरीको कञ्चनरूप गएको र पछिल्लो समूह पनि आएको केही समयमै कञ्चनरूपको फेब्रुअरी 15 देखि 17 सम्मको धार्मिक कार्यक्रम इस्तिमामा सहभागी भएको देखिन्छ। 70 दिन पहिले नै इन्डोनेसियाबाट नेपाल आएका यी नागरिकले जोखिम नबढाउलान् र पनि कोरोनाको त्रासदी बढिरहँदा स्वस्थ भए नभएको जान्न पाउने अधिकार आम नागरिकमा छ। तर सप्तरी काठमाडौँको यात्रासँगै क्वारेन्टाइनमा बस्छौँ, आश्रय दिनुहोस् भन्दै गर्दा बस्नै दिन्न भन्दै गरिएको विरोध भने अतिथि देवो भव भन्ने हाम्रो आतिथ्यताको विरुद्ध देखिएको छ।
70 दिन अघि नै नेपाल आएका इन्डोनेसियाली पाहुनामा कोरोना सङ्क्रमणको जोखिम नहोला, आम नागरिकले शङ्का गरेर सचेत बन्नुपर्ने स्वाभाविक भए पनि क्वारेन्टाइनमा बस्न तयार छु भन्ने पाहुनामाथि बस्नै दिन्नौ भन्ने विभिन्न ठाउँमा भइरहेको विरोधले भने आम आतिथ्य सत्कारलाई नै होच्याएको छ। अब एकैछिन विश्राम, विश्रामपछि सरकारकै कारण बजारमा बिहान बेलुका देखिएको भिडभाडको जोखिम बारेको रिपोर्टसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। देश पुरै लकडाउन गरिएको छ, तर सरकार आफै पास र राहत वितरण गर्दै भिडभाड जम्मा गरिरहेको छ। खाद्यान्न, तरकारी, दुधजन्य पदार्थको बिक्री वितरणमा निश्चित समय सीमा तोक्दा देखिने भिडभाडले बढाएको जोखिमबारेको यो रिपोर्ट अबका क्रममा।
कोभिड-19 अर्थात् कोरोनाबाट विश्वभरको अर्थतन्त्र र जनजीवन प्रभावित भइरहँदा हामी पनि लकडाउनको सामना गरिरहेका छौँ। अहिलेसम्म विदेशबाट स्वदेश फर्किएकाहरूमा मात्रै कोरोनाको सङ्क्रमण सीमित देखिँदा सङ्क्रमितको सङ्ख्या 6 पुगेको छ। सरकारले लकडाउनका कारण प्रभावित भएकाहरूलाई राहत प्याकेज घोषणा गरे पनि कार्यान्वयन गर्न सकिरहेको छैन। केही स्थानीय तहले राहत वितरण सुरु गरे पनि नागरिकलाई भेला गराएर भिडभाड र जोखिम बढाएको भन्दै नागरिक स्तरबाटै विरोध भइरहेको छ। देशका विभिन्न स्थानमा भइरहेको राहत वितरणको भिडभाड र जोखिमबारे हामीले अघिल्लो कार्यक्रममा समेत खबर प्रसारण गरिसकेका छौँ। राहत वितरण मात्रै होइन, लकडाउनको समयमा अत्यावश्यक क्षेत्रका कर्मचारी र सवारी साधनको आवागमन सहज बनाउने निर्णय गरेको सरकारले सवारी पास वितरणलाई समेत व्यवस्थित गर्न सकेको छैन। एकपटक राहत र पास वितरणको यो भिडभाड र जोखिम पनि हेरौँ। देशैभरि अत्यावश्यक बाहेक अन्य सेवा बन्द छन्। हिँडडुलमा प्रतिबन्ध लगाइएको छ र पनि पास लिएर सडकमा हुर्किनेहरू बढ्दो क्रममा छन्। भिडभाड रोक्न आफैले जारी गरेको आदेशको उल्लङ्घन भएको बारे सरकार बेखबर जस्तै देखिएको छ। लकडाउन भनेको औषधि उपचार, खाद्य वस्तु खरिद तथा अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्तिलाई घर बाहिर ननिस्कन जारी गरिएको आदेश हो। तर समय सीमा तोकेर पसल र आवश्यक बजार खोल्न लगाइँदा खाद्यान्न र तरकारी किन्ने ठाउँमा उपभोक्ताको अस्वाभाविक भिडभाड देखिन थालेको छ। खाद्यान्न र तरकारी किन्ने क्रममा देखिएको यो भिडभाडको जोखिम पनि एकपटक हेर्नुहोस्।
तरकारी बजार अगाडिको यो भिडभाडलाई प्रशासनले छिटोभन्दा छिटो हटायोस्। यो बिहान बिहान यो भिडभाड गर्ने कार्य बन्द होस्। औषधि लिनको लागि हस्पिटल निस्किने जनतालाई ग्यास बोकेर चाहिँ घरमा ग्यास नभएर ग्यास बोकेर निस्किने जनतालाई चाहिँ ढाड सेक्ने गरी हान्नु सक्ने प्रशासन अहिले किन निर्दयी भएर हेरिरहेका छन्?
पहुँचका आधारमा पास लिने तथा बिना पास समेत सवारी साधन चलाउनेहरूको प्रतिस्पर्धा अनि बिहान र बेलुका केही घण्टा खुल्ने पसलमा उपभोक्ताको भिडभाड, यस्ता दृश्यले लकडाउनको आदेश उल्लङ्घन गर्ने मात्रै होइन, कोरोनाको जोखिम बढाउनेतर्फ सरकारसँगै स्वयं व्यक्ति पनि सचेत बन्नुपर्छ।
लकडाउनको आदेश औषधि उपचार, खाद्य वस्तु खरिद जस्ता अत्यावश्यक काममा बाहेक कुनै पनि व्यक्तिलाई घरबाट ननिस्कन बाध्य पार्ने निर्देशन। समय सीमा तोकेर पसल खुल्दा किनमेलमा बढ्दै गरेको भिडभाडले निम्ताउन सक्ने जोखिमलाई राज्यले व्यवस्थापन गर्न जानेन। अब तपाईँ हामी आम नागरिक आफै पनि सचेत बन्ने कि यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या नै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइगरेका कमजोरीबारे कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाएको टेलिफोन नम्बर र इमेल ठेगानामा टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हवस् त, आजका लागि जनताको इजलास यति नै। तपाईँ हामीलाई युट्युब मार्फत समेत हेर्न र फलो गर्न सक्नुहुनेछ। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।